सबैजनालाई नमस्कार। आज हामीहरूले कर्नाली ब्लुज पुस्तकको पार्ट 7 अडियो सेयर गर्न जाँदैछौँ। यदि हजुरहरूले पार्ट 6 सम्म सुन्नुभएको छैन भने हामीले डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएका छौँ, कृपया एकचोटि गएर अवश्य सुन्न सक्नुहुनेछ। अब हामी पार्ट 7 सुरु गर्छौँ है त। सालेले केटीलाई मात्र छिर्न दिन्छ, एकराजले मुरमुरिँदै सुनायो। टिभी 14 इन्चको ब्ल्याक एन्ड व्हाइट थियो। टिभीमा अनुहारभन्दा बढी झरझराएका थोप्ला थोप्ली देखिन्थे। टिभीभित्रको अनुहार हेर्दा हेर्दै दायाँ बायाँ हल्लिन्थ्यो र तलमाथि तनक्क तन्किन्थ्यो अनि झ्यार झ्यार झिरझिर। गर्मीले अत्तालिएर उमेले आधा मात्र बन्डी लगाउँथ्यो। गर्धन र पाखुराभरि पिठो जस्तो पाउडर छर्किन्थ्यो। टिभी झ्यार झ्यार भएपछि छातीतिर झुन्डिएको सुनको सिक्री हल्लिने गरी कराउँथ्यो, देखे तो क्या हुआ। एउटा फुत्त छततिर उक्लिन्थ्यो र एकछिनमा कराउँथ्यो, कौवा माथि कौवा बसेछ। उमे मुरमुरिँदै चिच्याउँथ्यो, गोली मार सालेको। कौवा भुर्र उड्दा एन्टेना झन् जोडले हल्लिन्थ्यो र टिभीभित्रका अनुहार चारैतिर ठोकिएर अडिन्थे। टिभीभित्रका केटा र केटी खोलाका किनारमा नाचे जस्ता देखिन्थे। दुवैको आवाज टाढा टाढा गुन्जिए जस्तो लाग्थ्यो। केटा आफ्ना ओठ केटीका ओठतिर बढाउँथ्यो, झिर झिर झ्यार झ्यार। आ मादरचोद कौवा रन्थनिँदै उमे उठ्थ्यो र गोडा बजार्थ्यो। त्यसपछि टिभी हेराइ हुँदैन थियो। उमे आफ्नो अनुहार बिगार्दै कराउँथ्यो, क्या देख्ने बैठे हो यो, पैसा क्या तुम्हारा बाप देगा। हामी लुरुक्कै हिँड्थ्यौँ। एकराज भने तल झरेपछि मुरमुरिँदै ढोकामा लात्ती बजार्थ्यो, धड्याप्प फेरि धड्याप्प। कुकुर अँध्यारा गल्लीका काप कापबाट भुक्दै बाहिर निस्कन्थे। कौन हे मादरचोद, उमे झ्यालबाट टाउको बाहिर निकालेर कटासे बजार थर्किने गरी कराउँथ्यो। एकराज पनि के कम, एकपल्ट त आफ्नो पाइन्ट खोलेर गुप्ताङ्गै देखाइदियो र दगुर्यो। म पनि पछि दगुरेँ। त्यसपछि त सधैँ टिभीलाई हेर्न बन्द। म उमेका पसल अगाडि देखा पर्ने नै छाडेँ। बाले गाली पनि गर्नुभयो, त रात बिरात नहिर त। एकराज पनि एक दिन मलाई सुनाएको थियो, ऊ हरेक रात उमेको पसलको ढोकामा गएर मुतिदिन्छ रे। पहिलो गल्लीमा उमेले टिभी र जेनेरेटर ल्याएको थियो, तर हल्ला पनि दोस्रो गल्लीमै हुन्थ्यो, किनभने गौली कपडा पसलको एक तले घर भत्केर नयाँ घर बन्न थालेको थियो। इँटा र बालुवा बोक्ने थारू र थरुनीहरू दिनभर गीत गाइरहन्थे। गौली साहु मुसुमुसु हाँस्दै घरको गहिरो जग हेर्थे। सुनेको थियो, कटासेमा गौलीले साहुले सबभन्दा ठूलो घर बनाउँदैछन्। गौलीले घर हाल्न थालेपछि बा पनि के कम, फुङ्ग उडेको दिन सकिनै लाग्दा बा पनि चप्पल पड्काउँदै घर आइपुग्नुभयो। म भर्खरै बाटुका कोमल कमरमा मनताता हात घुसारेर तल झरेको थिएँ। आमा तलै मेडिकलमा हुनुहुन्थ्यो। दिदी 10 कक्षामा पुगेकी थिइन्, त्यसैले ट्युसन पढ्न जान्थिन्। उनी अङ्ग्रेजी र गणित विषयमा लद्दु नै थिइन्। बाको हातमा बटारिएको लामो कागजको मुठो थियो। अनुहार हँसिलो र हर्षित देखिन्थ्यो। बाले कागजमा टेबल फिजार्दै आमालाई बोलाउनुभयो, हेर त के ल्याउनु भयो। आमाले औषधि पुस्ता धुलो लागेको हत्केला टक्र्याउँदै भन्नुभयो, घरको नक्सा। आमाभन्दा पहिले म बाछेउ पुगेँ। कागजमा पेन्सिलले कोरेको बेसै बेसाको नक्सा थियो, बक्सै बक्सा थिए। तल 4 कोठा, यो कोठामा मेडिकल, यो सानो कोठा गोदाम, अरू 2 कोठामा बिरामी बेड। बाले बिस्तारै काँपेको हत्केलामा बाक्सा बाक्सा पुर्याउँदै भन्नुभयो, माथिल्लो तलामा पनि 4 कोठा थिए। एउटा तलामा दिदीलाई, एउटा बा र एउटा आमालाई, एउटा भान्सा। बाटु चाहिँ कहाँ सुत्छे? मैले सोधिहालेँ। बाटु भान्सामै सुत्छे, फेरि त्यो त सधैँ हामीसित बस्दिन। बाले कागज बटार्दै रातो धागोले बाँध्नुभयो। आमाले ओठमा सूर्यमुखी फक्रियो। मेरो मन त घोडाझैँ दगुर्यो। अनि म रमेशलाई भेट्न दगुरेँ। उसलाई सुनाउनु थियो बाले पक्के घर बनाउने कुरा। एकराजलाई पनि त सुनाउन मन थियो, तर एकराज हप्ता दिनदेखि लम्की भागेको थियो। कटासेको पुलिसले उसलाई खोजिरहेको थियो, किनभने उमेश साहुले चौकीमा उजुरी हालेको थियो, साहब मादरचोद ने मेरा दुकान टट्टीखाना बना दिया। एकराज 35 दिनसम्म कटासेमा देखा पर्नेवाला थिएन। उसलाई थाहा थियो 35 दिनपछि उजुरी लाग्दैन। 3 महिनामै गौली साहुको 3 तले घर ठडियो। कतिलाई त छतबाट तल हेर्दा चक्कर लागेको थियो रे। गाउँले साहु पनि साँझपख घरको छतमा देखा पर्थे। घरका भित्ता पानी झैँ लुसुप्प भिजाउँथे। पसलका लागि भनेर भुइँतलामा ठूलो मुख भएको ढोका ह्वाङ्गै राखेका थिए। त्यहाँ पनि फलामका ढोका राख्नेवाला थिए, जसलाई नेपालगञ्जमा सटर भन्छन्। बाले भन्नुभयो, गौली साहु दिउँसोतिर हजुरको चिया पसलमा चिया पिउन पुग्थे। त्यति बेला प्राय म पनि त्यहीँ हुन्थेँ। उनी त्यति हाँस्दैनथे, गम्भीर देखिन्थे।
घर बनाउँदा 2 लाख खर्च गरेछन्। कसैले बजारमा हल्ला फिजाइदियो, 2 लाख। धेरैले ईर्ष्या र आश्चर्यले जिब्रो टोके। त्यसपछि गौली साहु झन गम्भीर भए। मैले ठडिँदै गएपछि उनलाई नमस्ते गर्नेको सङ्ख्या 10बाट 100मा पुगेको थियो। उनी बाटोमा कसैले नमस्ते गर्यो भने पनि फर्काउँदैनथे। मुसुमुसु हाँस्ने, सबैसित कुरा गर्ने शैली। साहु किन यसरी एकलाटे भए? म जति धनी कोही छैन हजुरको भन्ठान्या छन् हजुरको। एक दिन हजुरको साहुले ठट्टा गरेको थियो। झन् गौली साहुको गम्भीरता बढ्यो। एक दिन त अचम्मै भो। गौली साहु बैङ्कको ढोका अगाडि उभिएका थिए। छेउमा बा, बाको पछि म, अलि पर बिष्टु बुढा। बैङ्कको म्यानेजरले रङ्गीन गलबन्दीको टुप्पोलाई दायाँ हत्केलामा घोलाउँदै घोषणा गर्यो, हामी त कटासेमै बस्न खोजेका थियौँ। माथिबाट आदेश आएपछि के लाग्दो रहेछ र? बिष्ट बुढाका कन्सिडीमा नै रौँ तातेछन्। लट्ठीको सिउर जस्तो चाँदीको बिट जोडले अठ्याए। मानिसको भिड मौन थियो। सबै सोचिरहेका हुँदा हुन्, अब पैसा राख्न कहाँ जाने? टिकापुर कि नेपालगञ्ज? फेरि पहाडीपुर, भगतपुर, पथरियातिर रातबिरात डाँकाहरूले लुटेको खबर चौकीसम्म आइपुग्यो। डर त सबैको अनुहारमा पातझैँ हल्लिरहेको थियो। भनेको बैङ्कलाई कटासेमा पैसा चाहिन्न, बिष्ट बुढा कराए। त्यो रौठरले भनेपछि जे पनि हुने। म्यानेजर बोलेन। गार्ड भने झन् छाती फुलाएर उभियो। मुला गार्ड केटाकेटी भिडमा छिरे भने आँखा तर्छ। बेरुल के, मलाई पनि तरेको थियो। त्यसैले म बाको पिठ्यु पछाडि लुकेको थिएँ। आखिरसम्म 15 दिनपछि बैङ्क सर्यो। कटासे आएको 2 वर्ष त भएको थियो। बैङ्क बसेको एक तले सेतो रङको पक्की घर खाली भयो। केटाकेटी घरको छतमा दगुर्न थाले। गुच्छा र खोपी खेल्न थाले। राखोस् कसले? छाती फुलाउन गार्ड थिएन। छाती फुलाउन गार्ड थिएन। धेरैजसो टिकापुर पुगे। नयाँ खाता खोलेर फर्किए। तीमध्ये बा पनि हुनुहुन्थ्यो। हामीसित 4,75,000 रुपियाँ थियो। बिस्तारै कटासेका गल्लीहरूमा हटेरू जुत्ता थपिन छाडे। हटेरू आउनै छोडे। सोप्पै हटेरू चिसापानी फर्किन्छन्। बजारमा गाईगुई हल्ला फैलियो। कहिलेकाहीँ बाटो बिराएझैँ हटेरूहरू आउँथे, तर ती त पुराना हिसाब किताब मिलाउन आउँथे। अर्को बर्खा आउला त क्यारी भनु साउजी। मेट हिँड्ने बेला हात जोड्दै भन्थ्यो। 7-8 जनताको समूह सबैभन्दा बाठो मान्छे मेट हुन्थ्यो। आपद विपदमा निर्णय उसैले गर्नुपर्थ्यो। मेटले नै यस्तो भनेपछि साउजीहरू भन्थे, अब ती कहिल्यै आउँदैनन्। कति साउजीहरूले भने हटेरूकै सुविधाका लागि चिसापानीमै शाखा पसल खोलेका थिए। तीमध्ये कतिले यसो पनि भन्न थालेका थिए, चिसापानीको पनि भविष्य त कहाँ छ र? हटेरू अझ माथि गुडुबाटै फर्किन थालेका छन्। हटेरू कटासे झर्न छोडेपछि कैयौँ बसको रुट फेरियो। ती चिसापानीमा लम्की र लम्कीबाट टिकापुर दगुर्न थाले। कटासे आइपुगे त एकदम थोत्रा र अगाडिको गुलुपीहीन बस। ट्रक त कसैले सामान ल्याए पो आउँदा हुन्। रौतहटको लम्कीमा 10 बिघा जमिन छ रे राजमार्गकै छेउ। ऊ त्यहाँ बजार बनाएर घडेरी बेच्न खोजिरहेको छ। बिष्ट बुढालाई थाहा थियो र त सुनाउँथे। हुन पनि महेन्द्र राजमार्ग हुँदै कटासे आएका टिकापुर गाँस्ने सडक अधुरै रह्यो। सडकमाथि दुबो पलाउन थाल्यो। 36 वनतिर बयर टिप्न हिँडेका थारूको लडियाले आफ्नो ठुल्ठुला खाल्डा बनाएका थिए। पानी पर्दा ती खाल्डा भरिन्थे, पानी जम्थ्यो, जसमा भ्यागुताले डाइभ हान्थे। सबैको सडक बन्छ भन्ने आशाको त्यान्द्रो तन्किँदै गयो र चुड्यो। बाटो झन थोत्रिँदै गयो। जिङ्ग्रिङ्ग परेको बुढाको मानिसको दारीझैँ दुबो सडकको गालाभरि फैलियो र एक दिन गौली साहु भक्तेको दोकानमा तुरुक्क रोए। म तिनलाई हेर्न भक्तेको चोर आँखाबाट जोगिँदै भिडभित्र पसेँ र बाका पछाडि उभिएँ। मेरा धक्काले एक दुई मानिस झस्किए। मलाई हेर त हेरे, तर केही बोलेनन्। दिन सधैँझैँ किन सकिन लागेको थियो। घाम पहिलेका धार घरका छाना हुँदै गल्लीसम्म चुहिएका थिए। गौली साहुलाई रोएको देखेर मानिस झुम्मिएका थिए। गौली साहु धर्मराइरहेका थिए। कुर्सीमै अडिँदैन जस्तो टोपी उनी टोपीले आँसु पुछिरहेका थिए। रोइरहेका गौली साहुलाई देखेर म छक्क परेँ। यस्तो बुढा मान्छे किन रोएको होला? भो नरुनुस्, एउटाले गौली साहुको झुकेको कुम थपथपाउँदै भन्यो। गौली साहुले पिन्चे स्वरमा भने, मलाई नै ताकेर बजार सकिन्छ, तिम्रो घर क्यार्छौ भन्नी। मैले कसैलाई केही भनेन। गौली साहु भने आँसु पुछ्दै बसिरहे। आज गौली साहु बेसरी रोए। साँझ बोले सुनाउनुभयो, के गरून्, त्यत्रो घर बनाए, के बजार उजाडिएला त? आमाको अनुहार निन्याउरो भो। खै यस्तो बजार त त्यत्तिकै नरोकिनु पर्ने। बाले आमातिर हेर्नुभयो, यो बजार उड्यो त भने त मान्छेको उठबिस हुन्छ। सुर्खेत जाम कहिले अहिले होइन, मेडिकलमा पनि घट्दै गए। फाटफुट कोही मेडिकलमा आइहाले भने पनि बा भेटिने होइन क्यारे। म धुई धुइती खोजेर ल्याउँथे। मेडिकलमा आएर बा जाँच्नुहुन्थ्यो। बा बिरामी जाँच्न पनि डराउन थाल्नुभएको थियो। सुई पाखुरामा रोपेर औषधि धकेल्ने बेला बाका हात लगलगी काँप्थे। ऐया, बिरामी कराउँथ्यो। बाका हात झन काँप्थे। के भयो डाक्टर साहबलाई? पाखुरामा लतपतिएको रगत पुछ्दै बिरामी सोध्थे। पहिला त सुई लाएको थाहै हुँदैन थियो त, बाले भन्नुभएको थियो। म सुई लाउन सक्दिनँ, हात काम्छन्। एक महिनाभित्र सुई लगाएकी बिरामी मेडिकलमा आइपुगेकी थिए। तिनका पाखुरा त्यहाँ पाकेका थिए जहाँ बाले सुई रोप्नु भएको थियो। बाको चस्माको सिसा झन मोटो हुँदै गएको थियो। सिरिन्ज रोप्न त्यसरी अप्ठ्यारो पर्थ्यो। सिरिन्ज नलाई बिरामी मान्दैनथ्यो। जति औषधि दिए पनि भइहाल्छ, सुई नलाई हुँदैन डाक्टर साहब। यसरी जसलाई सुई लायो उसैका पाखुरा पाक्न थालेपछि व्यापार कसरी चल्छ त? आमालाई यस्ता प्रश्नले डस्न थालिसकेको थियो। एक साँझ अगेनामा आगो निभ्दै गएको थियो। लालटेनको मधुरो उज्यालो मुनतिर बाको अनुहार पहेँलो देखिएको थियो। सुई लाउन हात काम्न थाले। बाले भन्नुभयो, बिरामी भने सुई नलाई मान्दैनन्। कमजोरीले हो कि? आमाले भन्नुभयो, बुढेसकाल लाएको हो। मैले बातिर हेरेँ। हुन पनि बाका आँखा छेउ चाउरी पर्न लागेका थिए। भाग्यले अर्कोतिर डोराउन थाले जस्तो छ। बा निराश हुनुभयो। यो पेसा हामीलाई थाप्न छोडे जस्तो छ। मेडिकल हुँदै भएन भने के गर्ने त? आमा झस्किनुभयो। बाले चस्मा खोज्दै गोजीमा भन्नुभयो, चिन्ता नगर, म मर्या छैन। नमर्दा कति हामी तिमी कति स्याहार सुसार गर्छौ मेरो बाको। तिम्रो रूप रङ मात्र होइन, व्यवहार पनि राम्रो छ। तिमी आउँदा हामी कति खुसी हुन्छौँ, तिमीलाई के थाहा? तिमीलाई के लेखु? एकछिन झ्यालको कापमा भुनभुनाइरहेको माया निहाले। एकछिन बरन्डामा उफ्रिरहेको चरा हेरे। ठसठस कने। के लेखु? लौ फुर्यो। तिमी त नाइटिङ्गेल रहेछौ। कोर्समा पढेको कुरा पहिलोपल्ट काम लाग्यो। नाइटिङ्गेल पनि त यस्तै नर्स थिइन्, बिरामीको खुब सेवा गर्थिन्। के लेख्या? मुटुले छातीमा मुक्का हान्यो। नर्मदा मेरो छेउमै थिई। मेरो रातो अनुहार नर्मदाले देखिहाली। मैले कापीको ढोका बन्द गरेर कलमको आग्लो लाइदिएँ। केही होइन, मैले भने। त्यत्तिकै ऊ त्यो बातीतिर बढी। नर्मदा र मेरो अझै राम्रो बोलचाल हुन सकेको थिएन। म नै पानी मरुवा नत्र ऊ कर गरिदियो। आफ्नो बारेमा लेखेको कुरा खोसेर पढिदियो। मैले वार्डको चारैतिर हेरेँ। कृष्णजी हेरिरहेका थिए। आँखा जुध्दा पनि हाँसे। नर्मदाले बाको सिरान छेउ थुप्रिएका औषधिको सिसी हेरी औषधि ठस्स गनाएका थिए। ट्याब्लेट र क्याप्सुल गनी कागजमा केही लेखी र मलाई दिँदै भनी, यो ल्याउनु। मैले कागज लिएर पाइन्टको गोजीमा कोचेँ। बाहिर घाम चर्किरहेको थियो। मध्याह्नपछि प्राय बिरामी निदाउँछन्, निदाइरहेका थिए। कुरुवाहरू टहलिन यताउता गइसकेका थिए। वार्ड शान्त थियो। पंखा घुमिरहेको थियो भने झ्यालको हरियो पर्दा बिस्तारै बिस्तारै हल्लिरहेको थियो। आमा चिया पिउन जानुभएको थियो। म भने अलिअलि बिजुली होटेलमा मासु चिउरा डकारेर फर्केको थिएँ। दिन चिप्ली किराझैँ हिँडिरहेको थियो। दिन काट्न गाह्रै भएको सुई पनि बल गरेर खक्र्याक्क तल खसिरहेको थियो। बा उत्तानो परेर केही सोच्दै हुनुहुन्थ्यो। आँखाका ढकनी बिस्तारै हल्लिरहेका थिए। सोच्दा सोच्दै अस्तिदेखि त बा बडबडाउन थाल्नुभएको थियो। अबेरसम्म बडबडाएपछि सोध्नुहुन्थ्यो, ती को हुन्? बा र आमा बाको कापिरहेको दाहिने हातले इसारा गरेतिर हेर्थ्यौँ। त्यहाँ त भित्ता र सिलिङको जोर्नी मात्र हुन्थ्यो। को छ? आमा तर्सुनुहुन्थ्यो। कोही त छैन, के देखेको होला, त्यहाँ बसेका छन् त, बा साहसले भन्नुहुन्थ्यो। बाको दम पनि त बढ्न थालेको थियो। बा पनि के के भन्नु देख्नुहुन्छ के के। यो छेउमा उभिएको को हो? बा फेरि सोध्नुहुन्थ्यो। छेउमा उभिएर पो कोही भए पो। आमाको र मेरो होस हराउँथ्यो। नर्मदाले बाको निधार छामी सलाइनको पाइप हेरी, यो कति औँ सलाइन हो? मैले बिर्सिसकेँ। आएदेखि सलाइन झुन्डिएको झुन्डै। डाक्टर नन्दन भन्छ पानी कम भयो भने टाउको झन चर्किन्छ। नर्मदाले पिसाब भरिएको थैली निहुरिएर हेर्दै कागजमा टिपेर भनी, बजैलाई फाल्न भन्नुहोला। मोटो थुलथुल पेट भएकी धोद्रो आवाजवाली नर्स सुरुचि भएपछि नर्मदाको पालो आउँछे। आउने बित्तिकै सबैको बेडमा पुगेर चनाखो भएर हेर्छे, टिप्छे र केही भन्छे। केही खुवाउनु भो? मेरा अगाडि उभिएर उसले सोधी। आमा लिन जानुभएको छ। ऊ गई। मैले अघि लेखेको कविता पढ्न कापीको दैलो उगारे। बजै साँझ पख नर्मदाले भनी, तपाईँको फोन आछ। झल्यास्स बिउजिए। उसको हातमा कागजको थुप्रो थियो। छेउमा अडेस लाग्दा लाग्दै म त निदाएछु। ओठमा टप्केका र्याल पुछ्दै हत्केलामा पाइन्टमा पुछे, कसले गरे होला फोन? आमा पनि बेडछेउ टाउको अड्याउँदै अड्याउँदै निदाउनु भएको थियो। अमिलो अनुहार बनाउँदै निद्राले लडबडिएका आवाजमा सोध्नुभयो, को हो नानी? पार्वती रे। ए हे। मलाई एउटा गोडा काप उभिएर नाच्न मन लाग्यो तर हच्किएर नर्मदाले के ठान्ली? आमाको अनुहार उज्यालो भयो। आमा हतारिँदै।
नर्मदाको पछि लाग्नुभयो। अहिले कस्ती भइहोलिन् दिदी? दिउँसो एक गिलास मासको दाल खनाइदिएपछि निदाएका बा अझै उठ्नुभएको थिएन। छोट्कु पनि चिच्याएको थिएन। ढोकाछेउ बुढो मान्छेले पनि खोकेका थिएन। कृष्णजी पनि फतफताएका थिएनन्, किनभने छोरा घ्यारघ्यार गरेको थिएन। सबै राम्रै थियो। ज्याह, आमा त रुँदै फर्किनुभयो। मेरो मन पनि पिन्छे भयो। सारीको सब्कोले आँसु पुछ्दै आमाले बेडछेउ आएर मलाई भन्नुभयो, जा तँलाई पनि बोलाकी छे। बा बिउजनु भएछ। म ढोकानेर पुग्दा बाको आवाज सुने, फेरि किन रुन्छे यो थारू? दिदीको रुन्चे आवाज फोनको जालीबाट बाहिर निस्कियो। कस्तो धोद्रो हो दिदीको आवाज। अँ, बालाई कस्तो छ? नढाँटी भन् त। रुद्रघन्टी पिलोझैँ दुख्न थाल्यो। मुख ननिलो भयो। आँखा धमिला भए। नर्मदा छेउको कुर्सीमा किताब पढिरहेकी थिई। छेउमा रिसिभर समाएर म रुन सक्दिनँ। अलि सन्चो भाछ। टेलिफोन एकछिन सुसाइरह्यो। न दिदीले अरू केही सोध्न सकिन्, न मैले नै केही भन्न सकेँ। सुन त, दिदीले केही भन्न खोजिरहेकी थिइन्। हेक्का थाम्न सकिनँ। मेरो पनि आँसु थामिएनन्। आँसुले आँसुले आँखा पोल्न थाले। म भोलि आउँछु, दिदीले रुँदै भनी। त्यति भनेर दिदीले फोन राखिन्। टुटुटु आवाज आइरहेको रिसिभर कानमा टाँसेर म उभिरहेँ। नर्मदाले पुलुक्क हेरी। मेरा आँखा लुकाउँदै सर्टको बाहुले आँसु पुछे। रिसिभर राख्दा मेरो हात काँपिरहेको थियो। छोट्कु फेरि बौलायो। आवाज ओरैसम्म आयो। नर्मदा वार्डतिर दगुरी। दगुर्न छाडिसकेको थियो मेरो साइकल। जुन गतिमा साइकल थोत्रिएको थियो त्यही गतिमा मेरो वाकम्यान सपना चम्कँदै थियो। साइकलमा बिस्तारै खियाको टाढा बस्न थालेका थिए, जसरी रुखमा धमेराका टाढा बस्छन्। घडी ह्यान्डल मुनतिर लुत्रुक्क परेर झुन्डिन्थ्यो मरेको मुसोझैँ। स्कुलमा कसैले ब्लेडले चरचरी चिरिदिएको थियो। साइकलको गद्दी तीनतिरबाट च्यातिँदै गएको थियो। अलिकति उकालो उक्लिनु पर्यो भने साइकल कङडङ्ग कराउँथ्यो। मेरो कुठाउँ स्वात्त चेन खुस्कन्थ्यो। अझ उकालोमा जुरुक्क उचालिएर पाइरल धकेल्दा अनि अण्डकोष बेसमारी डन्डीमा ठोकिन्थे। नयाँ साइकल यसरी थोत्रिँदै जाँदा पनि शर्मिलालाई एकपल्ट साइकल चढाउन सके पो। मन त्यसै त्यसै भुरुङ्ग हुन्थ्यो। जमर खोलाको किनारै किनारै एक्लै गीत गाउँदै हिँडु जस्तो लाग्थ्यो। पछि मलाई थाहा भयो, आफैले टर्रो आवाजमा गीत गाउनु पर्दैन, वाकम्यानले गाइदिन्छ। चौधरीले पसलमा नयाँ नयाँ वाकम्यान ल्याएको थियो नि त। लहरै राखिएका वाकम्यानमध्ये मलाई हत्केला जस्तो चिटिक्क परेको रातो वाकम्यान खुब मन पर्थ्यो। म दिनमा एकपल्ट त चौधरीको पसलमा पुग्थेँ पुग्थेँ। सद्दामको आँखा पसलतिर आँखा त जान्थे, तर सद्दामलाई मैले बिर्सिँदै गएको थिएँ। एक वर्षमै उसको अनुहार धमिलो भइसकेको थियो। चौधरी पनि सद्दामको कुरा त्यति गर्दैन थियो। बरु मेरा कानमा वाकम्यानका लहरा कोचिदिएर गीत बजाइदिन्थ्यो। काउन्टरको सिसाभित्र लहरै सजाएका चारवटामध्ये एउटा त मेरै हो। म किन्छु किन्छु मुठी कस्थेँ। कति पर्छ वाकम्यानलाई मैले सोधेको थिएँ। 500। उदाङ्गो परेर रेडियोको तार जोड्दै चौधरी मुसुक्क हाँसेको थियो। किन्नुहुन्छ भने 450 रुपियाँ दिन्छु। म के भनु, किन्ने त हो, बालाई कसरी भन्ने? कुनै दिन आँट गरौँला म सोच्थेँ। हरेक दिन स्कुलबाट फर्केपछि म चौधरीको पसलमा डराउँदै पुग्थेँ। कसैले रातो वाकम्यान किनेर त लगेन। बालाई कसरी भन्नु, मेरो त प्राणै यसमा अल्झिएको छ। टिकापुरमा ठुलै डाक्टर आयो, उसले मेडिकललाई एक्सरे मेसिन राखेको छ रे भन्ने सुनेपछि कटासीमा बिरामी फटाफट मात्र देखा पर्न थाले। बा दिनभरि कुनै मोटो किताबमा घोप्टिनुहुन्थ्यो त कहिले मेडिकलको पलङमा उत्तानो परेर सुतिरहनुहुन्थ्यो। बा धेरै सोच्नुहुन्थ्यो। काली मन्दिरको जोगी एक दिन कटासे छोडेर हिँड्यो भन्थ्यो रे, कालीमाईले जा भनिन्। हजुरको चिया पसलमा पनि तिनै बजार सुक्ने कुरा। भदौरे घामले शिवबिडी डिपोको कर्कट पातामा चडचडाइरहेको थियो। बतास बत्तिँदै खयरका जङ्गलतिर हिँड्थ्यो र खरिएर आइपुग्थ्यो। घामका मसिना कमिला शरीरका काप काप टोक्न थालेपछि म मेडिकलमा झरेँ। माथि बाटो थिइनँ, खोलातिर गई होला। रापिलो टाइल मुनतिर बस्न गाह्रो भएको थियो। मेडिकलमा बिरामी थिएनन्। बा पलङमा उत्तानो परेर सुते जस्तो लाग्थ्यो। टाँक खुस्किएर होला स्टेकटको दुई पाता ढाड्नेर थुप्रिएका थिए। म कहिले अनुमान गर्न सक्दिनथेँ बा निदाएको हो कि सोचिरहेको हो। निद्रामा पनि बाको दायाँ गोडा थरथराइरहन्थ्यो। म बा छेउ पुगेँ, एकछिन उभिएँ। कसरी पो भनौँ, मेरो ठसठसलाई सुनेर त होला आँखा झ्वाट्ट उघार्नुभयो। पहिलोपल्ट कटासे छिरेको लुते कुकुरझैँ पुच्छर लुकाउँदै कता भागु? के भो? बाको चर्को आवाजले मेरो आँट बीचबाट च्यातियो। बा, मैले भने, मलाई वाकम्यान किनिदिनु। बाको अनुहारमा कुनै भाव थिएन। भर्खरै बिउजिएर हो कि एकछिन सोचेर भन्नुभयो, किन चाहियो वाकम्यान? गीत सुन्न। बा हाँस्नुभयो। दुवै गोडा पलङ मुनतिर झुन्डिए। ज्यान तनक्क तन्काउँदै बाले मलाई लामो हाई काट्नुभयो। गीत पछि सुने हुन्छ। बाले छिपछिप पानी भरिएका आँखा जुदाउँदै सुनाउनुभयो, तँ त सधैँ फेल हुन्छस्, राम्ररी पढ। मुटुमा बयरकाँडा रोपियो, चसक्क दुख्यो। मैले चिट चोर्न सिकिसकेँ, अब फेल हुन्न। कसरी भन्नु बालाई? जा पढ भन्दा बा फेरि उत्तानो पर्नुभयो। म एकछिन त त्यति उभिएँ। बाको छातीमा मन्द गतिमा तलमाथि भइरह्यो। म चौराहातिर हुइकिएँ। चौराहामा पनि त्यसको रन्को थिएन। जताततै कुकुर निदाइरहेका थिए। कुनै जुरुक्क उठ्थे भने ढाड झट्कार्थे, बुरुर्र धुलो उठ्थ्यो। एकराज होटलमा पनि आवाजहीन थियो। धोसै धोसो कालो भएको राँगाको सुकुटी अगेनामा माथिपट्टि झुन्डिएको थियो भने तल धिपधिपाइरहेको आगो। दुध चिया बाफिरहेका कितलीको छेउमा एकराज धुमधुम्ती बसेको थियो। पुलिसको 35 दिने पुर्जी छल्न डेढ महिना जति लम्की हराएर फर्किँदा ऊ होस हराए जस्तो देखिन्थ्यो। फर्किँदा उसको तालुमा उसकी दिदीले बीच चौराहाबाट चिरपट बजारेकी थिइन्। त्यसपछि एकराज घर बाहिर त्यतै देखिँदैनथ्यो। लम्कीबाटै फर्केकोमा पहिलो भोलिपल्ट उसले सुनाएको थियो, दोस्त, लम्कीमा त कत्रा कत्रा दोकान रहेछन्, हामी पनि लम्की जाने। म एकराजको छेउमा टुक्रुक्क बसेँ। अगेनामा अङ्गारले फुलको चित्र बनाउँदै ऊ मुसुक्क हाँस्यो र मेरा कान साउती गर्यो, दोस्त, आज जगतपुरमा राम छ, हेर्न जाने हो। वर्षमा एकपल्ट हुने रमाइलो राम। गाउँका केटासित डिस्को प्रतियोगिता। फुरुङ्ग त भए तर एकैछिनमा हच्किए। 20-25 किलोमिटर टाढा पर्छ जगतपुर। मेरो जङ्गलको फेरि जङ्गलको बाटो, त्यसमा पनि बाको गरुङ्गो मुड्की, फेरि घुसुकमा नाइ थाहा पाउनुभयो भने बाले पिट्नुहुन्छ। मैले भने, जाम दोस्त। एकराजले भित्र चियायो। दिदी देखिएनन् र भन्यो, यज्ञ, रमेश, सुनिल, रतन, पूर्ण सबै जाने रे। डिस्को नाच्न रमाइलो हुन्छ। साँझ पखको मलिन घाम छत्तीवनको घना जङ्गल हुँदै जगतपुरतिर हिँडिरहेका थियौँ। मैले दोस्रो जोडी टाटेपाटे रङ्गीन जुली जुत्ता लाएँ, जुन यस्तै दिनका लागि साँचेको थिएँ। कद बढ्दा खिङ्रिङ्ग परेको ज्यानमा इस्टकोट भिडे, बाघको छाला जस्तो टाटेपाटे, त्यो पनि बाले सिलाइदिएको। झाँगिएको खर जस्तो कपाल पानी लाएर छट्के पारे। आमा र बाटो अगेनामा छड्किरहेको भात हेर्दै गुनगुन गर्दैथे। म मसानझैँ दुवैका पछाडिबाट स्वाट्ट बाहिर निस्केँ। बिरालोझैँ भर्याङ ओर्ले। बीच भर्याङबाट निहुरिएर मेडिकलतिर चिराए। बा देखिनु भएन। बेसमारी दगुरे। खुट्टो उचालेर भित्तामा मुतिरहेको कुकुरको ढाडमा जुली जुत्ता बजारेपछि लुते कुकुर चुइकिएर उछिटियो। अलि पर पुगेर भुक्न थाल्यो। म बतासेझैँ चौराहातिर दगुरेँ। बतासलाई कसैले रोक्न सक्छ? वरिपरिका पिपलहरू रुखमुनितिर पूर्ण एकराज, यज्ञ, रमेश त आइसकेछन्, अरू खोइ त? बरपिपलको रुखदेखि अलि पर हजुरको चिया पसल थियो। चिया पसलबाट पश्चिमतिर छड्के परेर हेऱ्यो भने सबै देखिन्थ्यो। वरपर नल र उभिएका मानिस। बा चिया पिउन पो आउनु भाछ कि? म झ्याम्म परेको पिपलको रुखबाट पछाडि छेलिएर उभिएँ। सुनिल तेस्रो गल्लीबाट रुखमुखमा निस्कियो। पहिलो गल्लीमा उसको चुरा पसल थियो। थोरैको चुरा धेरै चल्ने पसलको साहु सुनिल हामीभन्दा 10 वर्ष जेठो थियो। उसका मोटा बटारिएका पाखुरा र तिघ्राले हामीलाई धेरै आँट दिन्थे। देब्रे कम्मरतिर बोराको ठूलो डल्लो बोकेको उसकै छेउमा आएर सोध्थ्यो, रतन आएन? हामीले चौथो गल्लीतिर टाउको बटार्यौँ। रतन त त्यही गल्लीबाट निस्कनै पर्ने हो। रतनका बा टेलर मास्टर थिए। रतन भने त्यसमा खुसी थिएन। रतनका बा गरून् पनि के? जानेको त्यही रतनका बा छन् तर त हाम्रा बाको इस्टकोट सिलाइदिन्थे। रतन कम्मर मर्काउँदै, टाउको झट्कार्दै, घाइते गोरुझैँ धुलो उडाउँदै ब्रेक डान्स गर्न सिपालु थियो। रतन ननाची कटाचीमा कसको बिहे हुने हो? लौ, रतन पनि देखियो। सानोमा भुर्र टायर गुडाउँदा गुडाउँदै उसको ओठ तलतिर लेप्रिएका थिए। एकदम नसुहाएको ओठ, अरिङ्गालको जर्से जस्ता। ऊ ओठ च्यात्दै हाँस्यो र घुँडाझैँ बुरुक्क उफ्रिँदै छेउमा आयो अनि बेसमारी कम्मर मर्काउँदै करायो, I am a disco dancer. यसरी ग्याम जम्यो भने दादा त सुनिललाई नै हुनुपर्ने, जुन एकराजलाई मन पर्दैनथ्यो। यसपछि पनि सुनिल नै दादा छानियो। एकराज एकछिन मुरमुरियो र कम्मरमा बाँधिएको साइकलको चेन देखाउँदै च्याठियो, मलाई आज कसैले चेन खान्छ? सुनिलले सुनेन। यसरी राम हेर्न जानुको हुटहुटी आखिर ब्रेक डान्समा गएर गाँसिन्थ्यो। गाउँ र बजारमा केटाको डान्स प्रतियोगितामा हामी केटालाई जित्नु नै थियो। रतन नाच्यो भने कसले जित्ने? कतिपल्ट नाच्दा नाच्दै मोटा ओठबाट रगत बगेको थियो। एकराजले रतनको ओठमा कुइना हिर्काउँदा तालुमा चेन बजारेको थियो। एकराज र रतनमा हाम्रो ग्याङ अधुरो हुन्थ्यो। सुनिल अघि अघि हिँड्यो। जगतपुरमा पुग्न जमरखोलाको किनारै किनार सिगौडै सिगाडा हुँदै जानुपर्थ्यो। जमरखोलाको नपुग्दै मेरो रगत तातिसकेको थियो। म एक मुक्कामा मैले रुख ढालिदिन्छु सोच्थेँ। अरू पनि त्यही जोसमा थिए। बेलाबेलामा पाखुरा फुलाउँथे।
अघि अघि हिँडिरहेको सुनिलले कम्मरमा घोप्टोझैँ बोकेको बोराको डल्लो चलमलायो। सबैले देखे तर सोधेनन्, के छ पोकोभित्र? पानी सुक्दै गएर जमरखोला हिस्स देखिन्थ्यो। जताततै ढुङ्गै ढुङ्गा, बालुवै बालुवा, मान्छे पोलेर त्यत्तिकै छाडेका डढेका मुढा, मसानघाटमा बनेको खोला झ्याउकिरीको आवाजले झन चिसो र डरलाग्दो देखिएको थियो। म डरले ग्याङको बीचमा पसेँ। मसानघाटबाट पनि पछि पर्यो। हजार सिसमका रुख हुर्याइरहेका नर्सरीको काँडेतारकै छेउमा हामी चुपचाप हिँडिरहेका थियौँ। सुनिल पछाडि फर्केर मुसुक्क हाँस्यो। सँगसँगै सुनिलको कम्मरमा चल्मलाइरहेको बोराको डल्लो पनि करायो। सबैको मुखबाट एउटै प्रश्न उछिट्टिएर भुइँमा पछारियो, यो हाँस कहाँबाट आयो? सुनिल हाँसिरह्यो, बोलेन। चल्मलाइरहेको बोरा भुइँमा राख्यो। काए काएँ हाँस फेरि करायो। खोलाको सन्नाटालाई चिर्दै यस्तो साथीसँग पार्टी गरौँ भनेर ल्याएको भन्दै सुनिलले सुनायो, यो हाँस खैरीफाँटको एउटा मानिसले दिउँसो 40 रुपियाँमा बेचेको थियो रे। लट्टा हल्लाउँदै रमेश मेरो छेउ उभियो। ऊ पनि छक्क थियो। सुनिलले बोराको मुख खोल्दै सेता पखेटा तानेको मोडिएको हाँसको लामो र सुरिलो गर्दन समाउँदै बाहिर तान्यो। हावामा तुर्लिँदा हाँस बटारिएका पखेटा खुस्किएर बेसमारी फडफडाए। सुनिलले हाँसको गर्दनमा दाँत गाड्यो। हाँसको टाउको भुइँमा पछारियो। हाँसको चुच्चो बिस्तारै खुल्लियो र बन्द भयो। बिचरा रमेश निलो अनुहार बनाउँदै पछि सर्यो। एकराजले छेस्का छेस्की बटुलेर ल्यायो। सुनिलले नै लाइटरले आगो सल्कायो र हाँसका खुट्टा समाएर आगोमाथि झुन्ड्यायो। रिठाले धोएजस्तो उज्यालो प्वाँख डढे र मासुका साना दानाझैँ डल्ला परे। हाँस त्यति ठूलो थिएन। मेरो भागमा एउटा खुट्टा पर्यो। तलतिर फैलिएको खुट्टा कक्रक्क डल्लो परेको थियो। माटो र धुवाँ मासिएको मासु टर्रो थियो, तैपनि मिठै लाग्यो। मासुको केही रेसा दाँतका चेपमा अल्झिए। असजिलो भयो। काठको छेस्काले दाँतको चेप कोट्याएँ। म जमरखोलातिर झरेँ। दाँत पखालेर उक्लँदा देखेँ, चिसापानीमा फर्केको पारस सुनार पुत्याइरहेको धुवाँ र आफ्नो ग्याङ देखेर दगुर्दै आइरहेको थियो। पृथ्वी नै नाघुलाझैँ गरेर उसलाई देखेर सबै चिच्याए, हे हे हे। ऊ पनि दुवै पाखुरा फैलाउँदै छेउमा आयो। सास थाम्यो। भर्खरै निभेको आगोतिर हेर्दै एकछिन अल्मलियो। कता जान ला? निधारका पसिना पाखुराले पुछ्दै सोध्यो। जगतपुर, एकराजले आँखा नचाउँदै भन्यो। दोस्त हिँड जाम। ऊ अल्मलियो। मैले साइकल दगुराउँदै मूल बाटो छाडेर हामीतिर आइरहेको पुलिस देखेँ। मेरो पेट सुम्लियो, सास सुक्यो। मुर्छा पर्छु कि के हो? बाघको मुखमा परेको मृगझैँ म बेसमारी छटपटाएँ। बाठो पूर्ण बाँदरझैँ सर्लक्क नर्सरीको काँडेतार नाघेर सिसमको पोथ्रापोथ्री खरायोझैँ हरायो। दाँत त अरूको पनि त्यस्तै थियो तर एउटा पुलिस चिच्यायो, नभाग, गोली खालास्। मेरा गोडा पोलियो लागेझैँ लुला भए, आँखा धमिला भए। मा साले हाँस चोरहरू, एउटा पुलिसले रिसले थरथर काम्दै करायो। पुलिसले हामीलाई चौकीमा घिच्याउन पो थाले। जग्गाको अघि अघि हिँडिरहेको बच्चाझैँ म मौन थिएँ। बेला बेला ओठ काँप्थेँ। कालीमन्दिर छेउ पुगेपछि लाज र सङ्कोचले गोडा चलेनन्। हिँड्दैनस्? पुलिसले भुइँमा पछारिने गरी हुत्यायो। हामी चौकी अघि मुनि चौराहाभरि हल्ला फैलिएछ। एक हुल चोर समातिए। रमिता हेर्न चौकीको गेटमा मानिसहरू उभिएका थिए। गेटमा पुग्दा मैले मेरा धमिला आँखाले आँसु भरिएको देखेँ। भिडमा दिदी पनि थिइन्। दिदीका साथी शान्ति पनि थिइन्। दिदीले रुँदै बोलाइन्, थारू। मलाई हिक्का छुट्ला जस्तो भो। मैले हिक्क गर्दै भनेँ, दिदी, बालाई नभन है। उनले लाचार आँखा भिडतिर घुमाइन्, सबै कसैले भाइलाई छुट्याइदिन्छ कि भनेर। यी पछि डाँका हुन्छन्। यो आवाज भक्तेकै हो। असै साप नछोड्नुस्। भक्तेले बदला लियो। पछाडि तुर्लिएको लामो टुप्पी हल्लाउँदै असै सापले सबैलाई एक एक चट्कन लाउने आदेश दियो। बेतका लट्ठी तिघ्रामा बजारिँदा सुम्ला उठे। एकराज र सुनिल त थाम्न नसकेर भुइँमा थचक्क बसे। हलिदो खोरमा असै साप चट्याङझैँ कड्कियो। भर्खर जन्मेको बाख्राको पाठोझैँ लरखराउँदै म थाना छिरेँ। जेल छिरेको 2 घण्टा हुँदा पनि कसैका घरबाट कोही आएनन्। रात छिप्पिएपछि भने पारस सुनारको बाउ अत्तालिँदै आइपुग्यो। बाउ आएको थाहा पाएर पारस कुनातिर सर्यो। बालाई अनुहार कसरी देखाओस्? म डन्डीवाल फलामे गेटको छेउमा थिएँ र त देखेँ, पारसको बाको हातमा फिनबट्टा थियो। दिनभरि चौरातिर देखिने पुलिस यसबेला ढोकाछेउ दुइनाले बन्दुक काँधमा झुन्ड्याएर उभिएको थियो। उसले सोध्यो, के ल्याएको? मासुभात। के मासु ल्याएको? पुलिसको आवाज झन मोटो र धोद्रो भयो। तेरो छोराले आठवटा हाँस घिच्या छ। म झस्किएँ। सुनिलतिर हेरेँ। म किक्रिक्क हाँस्दै अँध्यारोमा छिरियो। मुलाले पहिल्यै सातवटा हाँस घिचिसकेको रहेछ। मेरो भागमा भने आठौँ हाँसको एउटा खुट्टा। पारसको बाउ फर्कियो। चिसो अँध्यारो र धुरिलो भरिएको कोठाको उत्तर कुनामा मुतका तीनवटा ग्यालन थिए। टरबरार पार्दै कोही न कोही मुत्न उभिन्थ्यो। डर र पीडाले अति आएको हो मुत। मुतको बासी गन्ध नाकको पोरा चिर्दै भित्र छिरिरहेको थियो। कसरी फेरौँ सास? हातमा लामो चिरपट बोकेर एउटा पुलिस भित्र छिर्यो। हवल्दार भनेर पुरा बजारले चिन्थ्यो। उसले सेतो हाफ बन्डी, फिक्का निलो पाइन्ट र चप्पल लाएको थियो। डन्डीफोर पाकेर फुटेको गालामा दाग अनुहारभरि थिए। माथिल्लो ओठको चेपमा सुर्ती च्यापेर पिच्च पिच्च थुकिरहन्थ्यो। ठुटे कपाल। उठेर लाइन लाग ऊ करायो। लाइन तयार। पहिले कसलाई पिटु? पुलिसले सबैलाई घुर्यो। बिचरा रतन। ए ओठे, आइज यता। पुलिसले रतनका नाङ्गा पैतालामा चिरपटले हिर्काउन थाल्यो। रतन बेहोस भएझैँ पल्टियो र घाइते मुसाझैँ बटारियो। तँसित त पुरानो हिसाब छ, पुलिसले एकराजका कञ्चटका रौँ तान्दै भन्यो। अर्काको दैलो मुतेर भाग्छस्? चिरपटले कोखा घोच्यो। कम्मरको चेन खोलिदियो र चेनले तिघ्रामा हिर्कायो। दादा हुन्छस्, चेन बोक्छस्? ढाडमा पनि बेसमारी चेन बजार्यो। एकराज घोडाझैँ बुरुक बुरुक उफ्रँदै थ्याच्च बस्यो। अनि त लटे रमेश दुई चिरपटमै पछारियो। अब मेरो पालो। कसरी हेरेको हो? कञ्चटका रौँ तान्यो। अब म बटारिएँ। कति वर्षको भइस्? 12। मुजी ठानेको जत्रो छैनस्, चोर छस्? मेरा कुरा पाखुराएर ढाडमा चिरपट बजार्यो। अँध्यारो भयो। मेरो पैताला बिस्तारै सुन्निन थालेका थिए। पुलिसले नाङ्गै पैतालामा चिरपट हिर्काएर भनेको थियो। 100 पल्टको उठबस तिघ्रा बटारिएका थिए। मुत्न जाँदा ब्याउने गाईझैँ टाङ फाड्थे। मध्यरात बिउजिँदा म सुनिलको सुक्क सुक्क सुन्थेँ। उमेर दोब्बर भएकाले दोब्बर पिटाइ खाएको थियो। फेरि हाँस कसले लगेको थियो भन् भनेर पुलिसले सोद्धा सबैले उसलाई देखाएका थिए।
बिहान 8 बजेतिर सलिम मुसलमान आइपुग्यो। हाँस उसका पो रहेछन्, पोल पनि उसैले लाएको रहेछ। उसले पंक्तिबद्ध उभिएका थकित हामीलाई घृणाले हेऱ्यो र असैका अगाडि टुक्रुक्क बसेर बडबडायो, साहेब, सबै हाँस मेरा सन्तान थिए। अब के गरौँ तै भन्, असैले उसलाई सोध्यो। ऊ केही बोल्न पाएको थिएन। बिष्ट बुढा पनि आइपुगे, लट्ठी टेक्दै। हामीलाई दुई पटक गाली गरेपछि उनले आदेश दिए, यी मुर्दारहरूलाई त्यत्तिकै नछोड्नुहोस्। चौकी पाँच तह काँडेतारले घेरिएको थियो। काँडेतारभित्र पातका खातैखात र झरेका, सुकेका र कुनै त शीतले सडेका पात टुक्रुक्क बसेर टिप्न मात्र के लागेका थियौँ। हुर्रिँदै सारा स्कुल चौकीतिर आइरहेको थियो। कुन फटाहाले फैलाएछ खबर? चौकी आइपुगेका विद्यार्थी काँडेतार वरिपरि गुजुप्प उभिए, हामीलाई हेर्दै। मैले माथि हेर्नै सकिनँ। हामीलाई हेरिरहेका विद्यार्थी गिद्धझैँ कराउन थाले, हाँसे चोर, हाँस चोर, हाँस चोर। एकराजले एक दुईजनालाई आँखा तड्यो र ती के मान्थे, पात टिपेर मात्र पुगेन, अर्को सजाय तोकियो। पुलिसले घुँडाले टेक्दै 200 मिटर ओहोर दोहोर गर्न लगायो। घसर्दा मेरो पाइन्ट घुँडानेर च्यातियो। घुँडाका छाला भतभताउन थाले। घिसेँदा कोही पछारियो भने भिड गलल्ल हाँस्थ्यो। हामी त नाक रातो भएका सर्कसका जोकर भइसकेका थियौँ। मेरो जाली जुत्ता च्यातियो, इस्टकोट उध्रियो, मनको कोमल सतहमा गहिरो घाउ कोतरियो। आखिरीमा सलिम मुसलमानको अघि उभिएर हामीलाई दोहोऱ्यायो, आइन्दा हाँस कहिल्यै चोर्ने छैनौँ। अनि 50 पल्ट उठबस बस्दा धरती तल ठेल्नुपर्ने, उठ्दा आकाश उचाल्नुपर्ने। म लगलगी काँप्दै चौकी बाहिर निस्केँ। दिदीले रुँदै मलाई सम्हाल्दै घर पुर्याइन्। म काठका गोडा टेकेझैँ खोच्याइरहेको थिएँ। मेडिकलमा केही बिरामी थिए। तिनले अचम्म मान्दै हेरे। आमा सुकेको पात जस्तो अनुहार बनाएर बरबरी आँसु झार्दै रुनुभयो। बहादुरी गरिस् छोरा। मैले हिक्क थामेँ। आँसु त बाँकी भए पो झरुन्। भित्र मेडिकलबाट हतारिँदै बा बाहिर निस्कनुभयो। एकछिन धुजा धुजा र छिया छिया भएको मलाई निहाल्दै बाको अनुहार रातो भयो। म बोल्न सकिनँ। आवाज कपझैँ घाँटीमै अल्झियो। राष्ट्रिय गान गाएर कोठाभित्र गुर्रुर विद्यार्थी पस्दा ढोकानेर ठेलमठेल अचेटिँदै म पनि पसेँ। तेस्रो पङ्क्तिको बेन्चमा बसेँ। सिटमा बसेर कालो पाटीतिर के हेरेको थिएँ देखेँ, हाँस चोर। कसले हो कालो पाटीमा लेखिदिएछ? कक्षाका लगभग 80 विद्यार्थीले त्यही वाक्य दोहोऱ्याए, हाँस चोर।
लट्टा परेका कपाल पन्छ्याउँदै रमेश पनि भित्र छिर्यो। खाली सिट त मेरै छेउमा लुसुक्क आयो र थपक्क बस्यो। सबै गलल्ल हाँसे। मैले देखेँ, हाँस्नेमा गाउँका केटा बढी थिए। रमेशले पहिला त कुरा बुझेन। जब उसका आँखा कालोपाटीमा पुगे, उसले कुरा बुझ्यो र झोक्रायो। एकराज भएको भए त सबैलाई ठिक पार्थ्यो, तर एकराज त्यसै पनि स्कुल आउँदैन थियो, झन अब के आउँथ्यो? उसले मलाई भनेको पनि थियो, दोस्त, अब म लम्की स्कुलमै जान्छु। एकछिनपछि पनि कुरा साम्य हुन सकेको थिएन। घाउमा खाटा बस्न थालेको थियो। अरूले खाटा उकाइदिन्थे। रमेश र म कक्षा कोठामा एक्लिएका थियौँ। मैले बुझिसकेको थिएँ, हामीसित कोही बस्न पनि चाहँदैन। 6 जना अट्ने बेन्चमा जम्मा हामी 80 जोगी बीचको दुई चोर झोक्राइरह्यौँ। कुनातिरबाट एउटा गीत गुन्जियो, काले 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 मिलेर खाऊ भाले, लयमा चोर चोर मिलेर खाऊ हाँस, धेरै नजिस्काऊ त। पल्लो कुनातिरबाट शर्मिला जुरुक्क उठेर कराई। पल्लो लाइनको चौथो पङ्क्तिमा बेन्चमा शर्मिला झ्यालको आडमा बसेकी थिई। मदन जुरुक्क उठ्यो। गीत त्यसैले त गाएको थियो। 3 महिनाअघि एकराजको चेन उसको दायाँ आँखी भौमाथि बजारिएको थियो। अझै पनि सेतो र लाम्चो खत थियो। म शर्मिलातिर हेर्दै निर्लज्ज हाँस्यो। तेरो पोइले किन हाँस चोरेको त? हे हे हे। सारा कोठा हाँस्यो र ताली बजायो। तालीको आवाज चिर्दै कर्णबहादुर सर कक्षामा छिरे। नेपाली पढाउने सर। तिनले कालो पाटी छेउको कुर्सीमा चक र डस्टर राखे। तलबाट बायाँ हातले अड्याउँदै छातीमा हाजिर कापी फैलिएर अलि चर्को आवाजमा भने, किन हो हल्ला? कोही बोलेनन्। मैले शर्मिलातिर कर्की आँखा घुमाएँ। ऊ झोक्राइरहेकी थिई। सायद ऊ रुँदै थिई। छेउकी साथीले उसलाई कुइनाले धकेलिरहेकी थिई, भनिरहेकी हुँदो, नरो। सरले हाजिर कापी हेर्दै रोल नम्बर फलाके। मैले आँटिलो आवाजमा यस सर भनेको थिएँ। रमेशले एकदम रोगी आवाजमा सर, यस सर र शर्मिलाले रुन्चे आवाजमा यस सर। सरले हाजिर सकेर हाजिर कापीमा कुर्सीमा राखे। डस्टर समाउँदै कक्षा कोठामा नजर लाए पावरवाला चस्माको माथिल्लो डिलबाट। पछाडिको बेन्चमा किन कोचाकोच? सरले हाम्रो खाली बेन्च देखेर पछाडि कोचाकोच गरेर बसेकोलाई इसारा गरेर अगाडि ल्याएर बस। हाँस चोरसँग बस्दैनौ कि आवाज आयो। सर रनक्क रन्किए, फनक्क फन्किए। डाक्टर कुनातिर ताक्दै कराए, कसले भन्यो? सबै चुप। पाजी, हगेपछि चाक धुन छुन आउँदैन? सरले दारा किटे, समाज भाँड्ने भइसके। कालो पाटीमा लेखिएको हाँस चोरले सरले स्वार मेटे र डस्टर फेरि कुनातिर ताक्दै कड्किए, ए मदन, म तेरा अक्षर चिन्दिन भन्ठानेको? उठ। उज्यारो अँध्यारो अनुहार बनाउँदै मदन जुरुक्क उठ्यो। फेरि लेख्छ? सरले भने, बाँको 20 रुपियाँ चोरेर को को भागेको थियो भनिदिउँ? नाइ, लेख्दिन। मदनले गलेको आवाजमा भन्यो, बच्चामा सबैले गल्ती गर्छन्। कालो पाटीमा चक घोट्दै सर बडबडाए, गल्ती नगर्ने पनि बच्चा हुन्छ? त्यही बीचमा शर्मिलाले ज्यादा आँखा पारेर मतिर पुलुक्क हेरी। मन शीतल भयो। दोस्रो कक्षा म्याथको गणित भन्न मनाही थियो। यो आइएससी सरको कक्षा हो। लामो र छड्के कपालधारी आइएससी सरको देब्रे आँखा जहिले पनि आँखाको खोल्टाबाट हाम फालुलाझैँ गर्थ्यो। भ्यागुताझैँ। उनी नहुँदा सबैले बडुल्के भनेर खिसी गर्थे। उनी पनि आँखाझैँ टेढा थिए। कहिलेकाहीँ औँलाका कापमा पेन्सिल राखेर फनफनी रेङ्गाइदिन्थे। विद्यार्थी चुट्न पनि कति जानेका। उनले आइसीसी पास गरेको थाहा पाएपछि उनको नाम खैरीफाँटभरि आइसीसी सर नारायण भएको थियो। नामबाट उनी पनि त गजबका होचो कदका। जब उनी हतारमा हिँड्थे, बाछो दगुरे जस्तो लाग्थ्यो। होमवर्क सधैँ दिन्थे, तर धेरैपल्ट उनका अगाडि शिर निहुराउँथे। कसैले कसैले उनको कक्षाको समयमा आधा त पिउनमै लाउँथे। उनी कक्षामा छिर्ने बित्तिकै होमवर्क चेक गर्थे। सबैले होमवर्क देखाऊ, सरले आदेश दिए। रमेशले त होमवर्क गरेछ। पुत्रुक्क कापी देखायो। सर रिसाहा हात्तीझैँ मेरो छेउमा आए। मेरो धुकधुकी बढ्यो। म टाउको निहुराएर उभिरहेँ। मेरा कञ्चटका रौँ उखेलिरहे। म मरेँ नि। कञ्चट हजारवटा किर्नाले चुसेझैँ भब्बायो। कोही होमवर्क हिरो? सर कड्किए र म चुप। चोर्दै हिँड्ने? सरले रौँ बटारे। होमवर्क नगर्ने? र सरले धुनको अन्तिम तीर मुटुमै ताकेर छोडे। भन त, हाँसको मासु कस्तो थियो? म तीर लागेको चराझैँ बेन्चमा पछारिएँ। हल्का बतासमा फरफराइरहेको झन्डाको माथिपट्टि तुर्लिएको घाम सेतो थियो। स्कुल छुट्ने बेला सधैँ यस्तै हुन्छ। आकाशमा पनि मधुरो रातो रङ छरिए जस्तो लाग्थ्यो। बादल पनि रङ भरिए जस्ता। दिदी गेटनेरै उभिएकी थिइन् एक्लै। निलो स्कर्ट र निलो सर्टमा बिहानको आकाश जस्तै राम्री। मसँग घर जान उभिएकी होलिन्। चौकीबाट छुटेपछि दिदीले मलाई गाली गरिनन्। मसँग झगडा पनि कहिल्यै गरिनन्। मलाई पनि दिदीको खुब माया लाग्न थालेको थियो। जाम, मैले नजिक पुगेर भनेँ। दिदी मुसुक्क हाँसिन् तर हाँसो मिलेको थिएन। उनले अनुहारमा खसेको कपाल पन्छ्याइन्। ओठहरू बिस्तारै काँपिरहेका थिए। म पछि आउँछु, दिदीले भनिन्, तँ जा। यसो धोद्रो भएको दिदीकै आवाज हो। के भयो दिदीलाई? काँडेतारमा ढुङ्गा हानिरहेको रमेशले इसारा गर्यो, चाँडो जाम। म हिँडेँ आफ्नै अगाडि तन्किएको छाया हेर्दै। तर किन किन पछाडि फर्केर हेर्न मन लाग्यो। हेरौँ कि नहेरौँ? दिदीकै आवाज आयो, थारू पर्खी त। म टक्क उभिएँ। लाम्चो छाया पनि रोकियो। दिदी दगुरेझैँ मतिर आइन्। कपालबाट मगमगाएको तोरी तेलको बास्नासहित मेरा दुवै हात समाइन्। दिदीका हत्केला मनताता थिए। दिदीले गहिरा आँखा जुधाउँदै मधुरो आवाजमा भनिन्, बा र आमालाई दुःख नदिनु। मैले वाल्ल पार्दै दिदीलाई हेरेँ। राम्ररी पढ्नु, फेल नहुनु भन्दाभन्दै दिदी रुला रुला भइन्। के दिदीलाई जमर खोलाको भूत लाग्यो? उनले एकछिन गडेर मेरो अनुहार हेरिन्। मैले दिदीको अनुहार हेर्न सकिनँ। आँखा यताउता दगुराएँ। दिदीले मेरो जिङ्रिङ्ग परेको कपाल सुमसुम्याउँदै भनिन्, जा अब। म उभिरहेँ। रमेश फेरि करायो, ओए। दिदी फनक्क फर्केर दगुरेझैँ हिँडिन्। पछाडि फर्केर हेर्दा आँसु पुछ्दै गएजस्तो पनि देखियो। म रमेशतिर दगुरेँ, दोस्त, म सालाहरूलाई चैनै चैनले गोद्नुपर्छ। एकराज अगेनाको अगुल्टोमा चलाउँदै मुरमुरियो, त्यो मदने कटासे त आउला। दिउँसो स्कुलमा मदनेले गरेको बेइज्जत मैले एकराजलाई सुनाएको थिएँ। अरू कसलाई पो सुनाउँ? एकराजकी बुढी आमा भित्रपट्टि कुनामा बेसमारी खोकिरहेकी थिइन्। दिदी चाहिँ मुसुमुसु हाँस्दै भित्र बाहिर गरिरहेकी थिइन्। भित्रपट्टि कोठामा लम्कीतिर ठेकेदार आएका रहेछन्। मैले दैलोको चेपबाट भित्र चियाउँदा निर्लज्ज हाँसिरहेका एउटा भुँडे देखेँ। यिनै ठेकदारले लम्की एकराजकी दिदीलाई जग्गा खोजिदिनेवाला छन्, कुरैले थाहा हुन्छ नि। एकराजलाई यसरी ठेकेदार निर्लज्ज हाँसेको र दिदीलाई साउनी भनेको मन पर्दैन। झन् जाँडले तिरमिराएर लामो लेघ्रो तानेर साउनी भन्यो भने त निधारमै चेन बजारिदिएजस्तो लाग्छ रे, कहिलेकाहीँ एकराज सुनाउँथ्यो। त्यो मदन लडिया चढेर यतैबाट जान्छ। एकराजले चुलोमाथि कालो कराई राख्दै योजना सुनायो। म त्यसलाई समाउँछु, तँ मुक्का हान्नु दोस्त। यसरी भकुर्न त मजै होला नि। एकराजले कराई समात्दा मोसोले कालो भएका औँला नियाल्यो। बुढी औँला निधारको बीचमा घोटेर कालो टीका लगायो र भन्यो, दोस्त कसम भो, कसम भो। एकराजले बुढी औँला मेरो निधारमा पनि घोटेपछि म पनि उम्लिएँ। साउनी, भित्रतिर धोद्रो आवाज भएको ठेकेदार करायो। खोइ सेकुवा, अर्कोले थप्यो, अलि मायाले पोल्नु न है साउनी। एकराजले अगुल्टो बेस्सरी हल्लायो। आगो चडचडायो। खरानी मुस्लो माथि तुङ्लिएको मासुको त्यान्द्रामा टाँसियो। एकराजले एउटा त्यान्द्रो तान्दै खुसुक्क भन्यो, दोस्त जा त, भोलि कुरा गरौँला। म जुरुक्क उठेँ। टुक्रुक्क बस्दा दायाँ गोडा निदाएछ झन्झनायो। म खोच्याउँदै घरतिर हिँडेँ। यसरी खोच्याउँदा धेरै पछि चन्द्रेको सम्झना मलाई आयो। कहाँ मर्या थिइस्? आमाको कठोर आवाज निधारमै ठोक्कियो। म झन्डै भर्याङको टुप्पोमा उत्तानो पछारिएको। फेरि आमालाई के भो? आजको दिन किन यति पनौती? म आमाको छेउ पुगेँ। आमा सँघारमै टुक्रुक्क बस्नुभएको थियो। दुवै हत्केला कन्चेटमा टाँसिएका थिए। आँखा पनि डुब्न लागेका थिए। घामझैँ राता, दिनभरि रोएजस्ता। आमा बेला बेला साडीको सप्कोले नाक निचोर्नुहुन्थ्यो। छोराछौरीले जन्मदेखि सुख दिएनन् है, आमाले रुन्चे आवाजमा भन्नुभयो। मैले आमाका राता आँखासित आफ्ना आँखा पनि जुधाउन सकिनँ। आँखाका आँखा पनि मेरा निधारमा ठोकिएछन्। फेरि कराउनुभयो, निधारमा के दलेर हिँडेको होला, थुक्क जा मुख धो। एकराजको कसम धुन भान्सामा छिरे। भित्र बाटुको अनुहार पनि जमर खोलाको किनारझैँ सुक्खा थियो। बाटु पिर्कामा वाल्ल परेर बसेकी थिई। छेउमा लालटिन धप धप बलिरहेको थियो। बाटुसित आँखा जुधेँ। उसले इसारा गरी। मैले आफ्ना कानका लोती उसका ओठमा छुवाइदिएँ। उसले तातो सास मेरा कानभित्र हुलिदिई। दिदी उढेके गैगिल इसकी माँ का कुरा त बल्ल बुझियो। बाटुले नै सुनाई। बा हतारिँदै मेरो थोत्रो साइकल लतार्दै दिदीलाई खोज्न जानुभएको थियो। बा यति हडबड कहिल्यै हुनुभएको थिएन। हडबडमा थरथरी चप्पल लगाउनुभएछ। चस्मा घरै छुटेको थियो। सफा गर्न झिकेका अगाडि दुईटा दाँत पनि घरमै छुटेका थिए। थोते बा कमजोर आँखा लिएर हताश हताश कहाँ पुग्नुभयो होला? दिदी कोसित भागी होलिन्, कुन दिशा हिँडी होलिन्? म पनि अर्को कुनामा टुक्रुक्क बसेँ। हात आफै कञ्चटमा टाँसिए। मलाई उठ्न डर लाग्यो। निधाएझैँ पल्टिरहेँ। कान भने भित्रैसम्म तन्काएँ। गाढा अँध्यारोमा भित्रबाट मधुरो लालटिनको उज्यालो बाहिरसम्म फैलिएको थियो। भेट्टाइन। आमाको रुन्चे आवाज, कता हिँडी कता? सारा खैरीफाँट खोजे। बाको दम फुलेछ। सासले भन्नुभयो, कहाँ भेटिदिई हो? आमा सुकसुकाउनुभयो।
अझै पढाम्ला पढाम्ला भन्ने इच्छा थियो। बाले मलिन स्वरमा भन्नुभयो, त्यो त जेठो छोरा जस्तो थिई, त्यसले धोका दिई। आमाको सुकसुकाहट अझ बढ्यो। नरो, रुन्चे स्वरमा बाले भन्नुभयो, हाम्रा लागि त मरी अब। दिदी गएपछि बा र आमा निराश देखिनुभयो। आमाको चेपचेपबाट छिपछिप पानी देखिन्थ्यो। बाको खोकी झन् बलियो। अनुहार त झन् अमरी खोलाको किनारझैँ हँसिँदै पो गयो। त्यसैले बा घट घट एकैपल्ट खोकीका आधा सिसी औषधि रित्ताइदिनुहुन्थ्यो। कहिलेकाहीँ आमा कराउनु पनि हुन्थ्यो, कस्तो हो, औषधि त ठिक्क पो खानुपर्छ। बा दिनभर मेडिकलमै भेटिनुहुन्थ्यो। बाटो बिर्सिएपछि कहिलेकाहीँ मेडिकलमा आउने बिरामीका नाडी समात्नुहुन्थ्यो। जिब्रो हेर्दै भन्नुहुन्थ्यो, टिकापुर जाऊ, ठिक हुन्छ, म सक्दिनँ। बाका हात झन्झन काप्न थालेका थिए। उठ्दा पनि घुँडामा हात राखेर एक जुनी थाकेझैँ बिस्तारै उठ्नुहुन्थ्यो। कहिलेकाहीँ छेउमै हुँदा म बाका कट्ट बजेका घुँडाका आवाज पनि सुन्थेँ। एक दिन शान्ति दिदीले खुसुक्क आमालाई भनिन्, चिन्ता गर्नु पर्दैन, केटा पढालेखा छ, एमए पास, हुलाक विभागमा छन्, घर बर्दिया हो, अहिले उनी महेन्द्रनगर छन्। त्यसो पो थाहा भो, दिदी त टिकापुरमा हुँदै तिकुनिया पुगिछन्, भारत हुँदै महेन्द्रनगर। सबै कुरा सुनेपछि बाले निरस आवाजमा भन्नुभएको थियो, धेरै पढाउन मन थियो, आफ्नै बाटो रोजी। त्यसपछि बाले एक तारेको धुलो पुछपाछ गरेर बजाउन थाल्नुभयो। अरू केही कुरामा बाको रुचि थिएन। भर्याङछेउ थुप्रिएका इँटा र सिमेन्टका खातमा ओढाएका प्लास्टिकका धुलो जम्न थालिसकेको थियो। कौवाको बथान आउँथे र प्लास्टिकभर बिस्याएर जान्थे। मेडिकलको भित्रपट्टि सालका ताजा फ्ल्याग र कडी धुम लागेका थिए। चोप पग्लिएका फ्ल्याग वाक वाक लाग्ने गरी गनाउँथ्यो। अब ती के गर्ने? 3 महिनाभर कति दुःख गरेर बाले थुपार्नु भएको थियो। काठ सड्नै लागे। एक दिन आमाले भन्नुभयो, घर नबनाउने? यहाँ घर बनाउन के गर्ने? बाले पढ्दै गरेको किताबबाट आँखा उठाउँदै भन्नुभयो, बजार सकिनै लाछ। जहाँ गए नि यस्तै हो। आमा रन्किनुभयो, यहाँ बर्खा त म चुहिने छानो हेरेर बस्न सक्दिनँ है। क्यार्छेस त जहाँ गुड लाउन खोज्यो भागेले कतैबाट लखेट्छ। म फेरि यताबाट अन्त जान्न। म जुनीभर चुहिने छानो खोजेर हिँड्न सक्दिनँ। यो पनि न्यु मात्रै खोज्छे। बा पनि च्याठिनुभयो, सोच्न दे। तर बाले कहिल्यै सोच्नु भएन। बजारका कसैले लम्की ताकेका थिए, कसैले चिसापानी जान खोजिरहेका थिए। हामी कता जाने? के बाले कतै लैजान सक्नुहुन्न? बाका पखेटा कुजिसकेका छन्। म बाकस खोतल खातल गर्ने बानीमा फर्किएँ। एक दिन मैले दिदीको बाकस खोतल खातल पारेँ। बाकसभरि चाडपर्वमा लाउन भनेर पठाइएका राखिएका कुर्ता सुरुवाल थिए। कपुरका बास्नाले भरिएको। अरू पनि थिए, टप र रिङ जस्तो लिपस्टिक, नयाँ वर्षको शुभकामना लेखिएका हिरो हिरोइनका पोस्टकार्ड। तिनकै बीचमा मैले फेला पारेको थिएँ दिदीको डायरी। डायरीमा गातामा गुलाबको स्टिकर थियो। पान्नै पछि आफ्ना र साथीका फोटाहरू। जीवन कुमालेझैँ चक्रझैँ घुम्छ। हामी कता कता पुग्छौँ, साथीहरूको साथ छुट्छ, फेरि पनि भेट हुन्छ कि हुँदैन, यसमा लेखिएको थियो। दिदीको डायरी भेटाए। तिनका गातामा गुलाबको स्टिकर थियो। पान्नै पछि आफ्ना र साथीका फोटाहरू। जीवन कुमालीको चक्रझैँ घुम्छ। हामी कता कता पुग्छौँ, साथीहरूको साथ छुट्छ, फेरि भेट हुन्छ कि हुँदैन, यसमा लेखिएको। तपाईँका भावना पछि मेरा साथी हुनेछन्। जब म बुढी हजुरआमा हुनेछु, म डायरीका पानाहरू पल्टाउनेछु र यो बितेको अतीतलाई सम्झिनेछु। मलाई विश्वास छ साथीहरूले आफ्ना मनका भावना यसमा लेखिदिनु हुनेछ। उही पार्वती, उही साथी र हस्ताक्षर म पात्र बुझिने। डायरीको पहिलो पानामा केरमेट नगरी कालो मसीले आफ्नो हाँसिरहेको फोटो मुनतिर यस्तो लेखिएको थियो। दिदीले उनलाई थाहा थियो, कालो रङ बाहेक अरू रङका अक्षर खुइलिन्छन्। अरू पछि पढ्छु भन्दै मैले दिदीको डायरीमा सिरान मुनतिर लुकाएँ। दिदीका कुर्ता सुरुवालहरू भने बाटोले लाउने रहर देखाई एक दिन सुटुक्क लाएकी पनि थिए। अँध्यारो कुनामा लुकेर कस्तो सुहाएको हो बाटोलाई, यति राम्री त मैले कहिल्यै देखेको थिइनँ। बुटेदार हरियो कुर्ता सुरुवालमा लगाएर छमछमी पाउजु बजाउँदै हिँडी र सोधी, मै कसले देखु पट्टु? राम्री, खुब राम्री। मैले आँखा झिम्काएँ। ऊ फनक्क घुम्दै खितखित हाँसी। म उसको कम्मरमा झुन्डिएँ बालक झैँ। उसका मुलायम र गोला नितम्बमा गाला टाँसेँ। ऊ छटपटाउँदै अगाडि तन्की। म घुँडा टेक्दै लतारिएँ। त्यसपछि म बाटो घरमा कोही छैन जस्तो लाग्यो भने कुर्ता सुरुवाल लाइहाल्थेँ। बाटो एक दिन झ्यास्स आमाले देखेर भन्नुभयो, ती लुगा नलगा। बाटो बोलिन। निन्याउरो अनुहार लगाएर बाहिर उभिरही। मैले भन्न पनि सकिनँ, लाउन दिनुहोस् आमा, कस्तो सुहाउँछ, राँडीको झल्को आउँछ। आमाको राम राम। आमाको ओठ कमाउँदै रुन्चे स्वरमा भन्नुभयो, त्यसलाई पोइ चाहिएको भए हामीलाई भन्नु, राँडीले रुवाएर गई। आमा घुक्क गर्दै रुनुभयो। आमाका यस्ता पिन्छे आँखा चाहिँ घाम नडुब्दै कटासे पनि उदास देखिन्थ्यो। हो हल्ला एकदम कम। पसल पसलका ढोका चाँडै बन्द हुन्थे। ती ढोकामा स्वादले खुट्टो उचालेर तुर्क्याउँदै कुकुर दुगुर्थे। गल्लीमा हटेर जुत्ताहरू अवशेष मात्र थिए, कतै सोल कतै हरियो कपडाको टुक्रा। साँझपख मलाई चौराहा जाने आँट आउँदैनथ्यो। फर्किँदा गल्लीमा मान्छे भए पो, जता पनि अँध्यारो, मोडमोडमा झुस्स केही निस्किन्छ कि जस्तो। त्यसैले म साँझ बाटुसित हुन्थेँ। बाटु जब भाँडा मस्काउन थाल्थी म उसकै छेउमा लालटिन उचालेर बस्थेँ, जगबाट पानी खनाइदिन्थेँ। बा र आमाको गुनगुन मेडिकलतिरबाट आइरहेको बेला म बाटुलाई कथा सुनाइरहेको हुन्थेँ। बाटुलाई कथा सुन्न खुब मन पर्थ्यो। जब म सुनकेस्रा रानीको कथा सुक्थेँ, बाटु रुन्ची अनुहार लाइरहेकी हुन्थी। म उसको अनुहार हँसाउने यस्तो भाका हाल्थेँ, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला, बाटुलाई सुनाउने बेला मुखमा आउला। यति भनेपछि बाटु नहाँसेपछि म उसलाई एकै स्वरमा एक केस्रा लामो कपाल देखाउँथेँ। लालटिनको मधुरो उज्यालोमा आँखा नजिक पुर्याएपछि मात्रै कपाल देखिन्थ्यो। म भन्थेँ, हेर यो मेरो सुनकेस्रा रानीको कपाल, खै हेरौँ। ऊ कपाल हातमा राख्थे, भिजेको हातमा कपाल लुत्रुक्क पर्थ्यो। चिनिस्? म हाँस्थेँ। यो टी मोड होझे भन्दै ऊ खिस्स हाँस्थी। म यस्तो मौका पारेर बाटुलाई पछाडिबाट अठ्याउँथेँ। दारा किर्दै सासले भन्थी, तँ नै होस् त मेरी सुनकेस्रा रानी। जब म बाटुलाई अठ्याउँथेँ म उसलाई धकेल्नै सक्दिनथिएँ। लामो लामो सास फेर्थी। उसलाई हनी हनी ज्वरो आएझैँ हुन्थ्यो। म उसको कपालको अनौठो बासनामा लट्टिन्थेँ। तँ चलेर मात्र नबस। एक दिन बाले मलाई हकार्नुभयो, फुर्सदमा पढ्न लेख्न सिका, लेख्न पढ्न जानिन भने यसले सधैँ दुःख पाउँछे। त्यही दिनदेखि मैले बाटुलाई क ख ग घ पढाउन थालेँ। बाटुले पनि रुचि देखाई 3 महिनामै पढायता भएर निस्की। एक दिन त उसले बाङ्गाटिङ्गा अक्षर लेखी, बाटु चौधरी। मैले त्यो पाना देखाएँ बालाई। बाले रमाइलो मान्दै पढ्नुभयो। यता आइज, बाले भनाउनुभयो, बाटो गई आफ्नो नाम लेख्न त जानिस्, चिठी लेख्न पनि सिक, हामीसित सधैँ त हुन्नस्, चिठी लेख्लिस्। मेडिकलमा बिरामी आउन छोडेपछि मेरो चकचक झन बढ्न थाल्यो। आला र बीपी त देख्नै नहुने। ती समयभन्दा अगाडि नै बिग्रन्थे। बा नहुँदा सुटुक्क आलाका जालीमा औँला पट्काइरहन्थे ढट्याङ ढट्याङ। आलाका टुप्पा कानमा कोचेर जालीमा स्यार्र औँला चलाउँदा ठुलै हुडी चलेजस्तो हुन्थ्यो। त्यो मलाई खुब मन पर्थ्यो। बीपीको भने स्वादै अर्को। पाखुरामा काप्रोझैँ बढेर प्वाच्च प्वाच्च हावा भर्दा बीपी फुल्दै जान्थ्यो भलिबलझैँ। आखिरमा ढुङ्गाझैँ कडा हुन्थ्यो। अर्को लहरमा झुन्डिएको घडीको सुई रन्थनिएर 250 300 सम्मको अङ्कमा पुग्दै छट्याक छट्याक छटपटिन्थ्यो। यसरी सुई छटपटिएपछि बीपीले पाखुरा ट्याप्प अठ्याउँथ्यो। पाखुराका नसामा रगत बगे पो रगतको माथि माथि र तल तल रगत हुन्थ्यो। ठुलो पिलो उठेजस्तो पाखुराको टनक्क दुख्थ्यो। दुखिरहेका पाखुरा 2-3 मिनेट त्यत्तिकै छोडिदिन्थे र स्यार्र हावा फुस्काइदिन्थे। घडीभित्रको सुई फेरि रन्थनिन्थ्यो। पाखुरा हलुका हुँदै जान्थ्यो। नसामा फेरि रगत बेसमारी दगुर्थ्यो। यस्तो बेला म आनन्दले आँखा चिम्लिन्थेँ। टनटनी दुखिरहेको पिलोबाट पिप छताछुल्ल भएजस्तो हुन्थ्यो। रमेशलाई पनि बीपीको लत लागिसकेको थियो। बा नभएको मौका पर्यो भने भनिहाल्थ्यो, ए बीपी लाइदे त। रमेश पाखुरा देखेर दुखेर छुछु छुछु गरिरहन्थ्यो। अनि पो बाका कराउनुहुन्थ्यो, तैँले फेरि बीपी चलाइस्, छोकै छैन, मलाई थाहा छैन भन्ठान्छस्। बा भन्नुहुन्थ्यो, फेरि चला त, मुड्क्याउँछु अनि। म शिर निहुराएर चुपचाप उभिन्थेँ। यस्तै एक दिन म आलाका टुप्पा कानमा घोचेर रमाइरहेको थिएँ। हतारिँदै आएको रमेशले हतारमा ओठ चलायो। उसको आवाज मेरा कानमै आएर पुग्यो। म कानमा आला कोचेर आफ्नै ढुकढुकी सुनिरहेको थिएँ। मैले आला हटाएर सोधेँ, के भो फेरि भन त? हामी त भोलि लम्की जाने रे के? रमेशले नाक डाँडीमा तुलिएको लट्ठा पन्छ्याउँदै दोहोऱ्यायो। मैले आला फेरि कानमा कोचेँ। उसले फेरि ओठ चलायो, के भनिस्? मैले फेरि कानबाट आला झिकेँ। लम्की त बाले क्या खतरा घर किन्या छन्, कति कोठा छ? 4 कोठा। अगाडिको ढोका त झन् खतरा छ रे, सटर। होइन, उसले इमा जोड दिँदै दुवै हत्केला झट्कार्यो। के त? फलामको ढोका। उसले कम्मरमा हात राखेर लामो सास तान्दै भन्यो, चोरले पनि फोर्न सक्दैन रे। हाम्रो घर पनि त बाले यस्तै बनाउनु भाथ्यो। मन चसक्क भयो। म मौन भएँ। 4 कोठामा मेरो एउटा कोठा कहिले पो होला जसको भित्तामा म हिरोका ठूला ठूला फोटा टाँसुला। के सुनेको? मुलाले झस्काइदियो। कमिलाको गीत। कमिलाले पनि कहीँ गीत गाउँछ? उसले पहिला नपत्याएझैँ आलातिर हेऱ्यो अनि निधारतिर लट्ठा परेको पछाडि धकेल्दै सोच्यो, मैले त भर्खरै सुनेको। मैले भनेँ। उसको तल्लो ओठ टोक्दै भन्यो, सोध्यो, के गाँथ्यो त? दिल दिवाना बिन सजना मानेन। मलाई पनि सुन्न then. मैले आलाका दुई पुच्छर उसका कानमा घुर्याइदिएँ। छेउको टेबलबाट एउटा कमिला हिँडिरहेको थियो। कागजको टुक्रा अगाडि राखिदिएपछि कमिला अल्मलियो।
त्यही मौकामा आलाको जाली कमिलाको अगाडि राखिदिएँ। रमेशले निधार खुम्च्यायो। मैले इसाराले सोधेँ, सुनिस्? उसको टाउको यताउता बटार्दै मुख बिगार्यो। कमिलाले गाउने भए पो सुनिन्छ त। हिही, लौ सुन। मैले चोर औँलाले जालीमा बेसमारी बजारेँ, ढ्वाङ ढ्वाङ। कानमा जालीमा बेसरी हल्लिएर होलान् त ऊ दुवै कानलाई हत्केलाले च्यापेर भुइँमा थचक्क बस्दै चिच्यायो, मरेँ नि, कान फुट्यो। बिचरा आँसु निस्किएछ। उसले अबेरसम्म कानभित्र औँला कोचेर हल्लाइरहेको थियो। म हाँस्दै पेट समाएर थच्च कुर्सीमा बसेँ। मेरा कान फुटेको भए? रमेश आँसु पुछ्दै झर्कियो। बाहिर फेरि लम्की घुम्थिस्? मैले हाँस्दै भनेँ। तर मेरो मन त रुन्चे भइसकेको थियो। ए, यो त जाने पो भयो। म त सुई माग्न आएको थिएँ, आएको then. अबेरसम्म धेरैपल्ट लम्कीको कुरा सुनाएपछि उसले भन्यो, मेडिकल अँध्यारो भइसकेपछि छामछुम गर्दा पित फुटेको सुई भेटेर दिएँ। उसको पाइन्टको गोजीमा हाल्यो। म जान्छु, नत्र बाले पिट्छन्, उसले अन्कनाउँदै भन्यो। मैले हाँसेजस्तो गरेँ। ऊ अँध्यारोमा गल्लीमा हुत्तियो र एकैछिनमा फर्कियो। उसको अनुहारमा पसिना भरिएको थियो। उसको चम्किला आँखा मेरा धमिला आँखामा ठोक्किए। लम्की आइज भेटौँला, यति भन्न आएको रहेछ। फेरि दगुर्यो। बिहान ढिलो उठे। रातभरि कसरी सर्पले लखेटेका हुन्। अचेल सर्पका सपना आएर गोरा लुला हुन थालेका छन्। बाटु पनि रातभरि चुरा बजाएर निद्रामा बिथोलिदिन्छे। बिहान कपाल तान्न आइपुग्छे। आज त अनिद्राले लट्टिएका आँखाले बाटुलाई घुरे। बिहान बिहान कपाल नतान त। चियाले गिलासमा लिएर उभिएकै रहेछे। यी चिया लिनु त। म एक गिलास तातो चिया अङ्गनाबारीमा नाइटोसम्म पुगेपछि हाइले मुख च्यातेर गयो। राति सिरानी मिलेछ। काँधको दायाँ पातो चलाउनै नमिल्ने गरी टनटनी दुख्न थाल्यो। बा मेडिकलको बाहिरपट्टि किताबमा घोप्टो पर्नुभएको थियो। म रमेशको दोकानतिर दगुरेँ। स्कुल जाने बेला फेरि यता दगुर्यो त, आमाले भन्नुभयो। तर मैले फर्केर हेरिनँ। ए, रमेश त गइसकेछ। पसल ह्वाङ्ग थियो। भुइँभरि कुहिएका टमाटर र आलु छरिएका थिए। एउटा कुखुरो र तीनवटा चल्ला घुर्यान कोट्याइरहेका थिए। मन चिसो भयो र रमेशकै दोकानझैँ रित्तो। रमेशका बा नै कटासे छाडेर जानमा पहिलो भए। त्यसपछि त के भो के भो, पालैपालो सबै हिँडे। कटासेले रोक्न सकेन। पंकज नाई राजपुर फर्कियो। शर्मा अङ्कल लम्की गए। हजुरको साहुजी चिसापानी भक्ते लम्की, उमेश साहु पनि लम्की। रेडियोवाला चौधरी भने आफ्नै गाउँ जान्छु भन्दै भगैरिया पुग्यो। हिँड्ने बेला गौली साहुले आँसु भरिएका आँखाले आफ्नो आँखा बनेको घर हेर्दै टोलाए, त्यस्तो मरेको अनुहार त मैले कतै देखेको थिइनँ। उनले सुटुक्क गर्दै टोपीले आँसु पुछे। जे लेखा छ त्यही हुन्छ। बिदा गर्दा उभिएका छ सात जनामध्ये कसैले भन्यो, घर छ भनेर डुगेर नहुने, व्यापार गर्नै पर्यो। सामान बोकेर तीनवटा ट्रक अमौरी खोलातिर पुगिसकेका थिए। गौली साहुलाई हतार थियो। उनले राता आँखाले छेउमा चेपचेपमा उभिएका विष्ट बुढालाई हेरे। सुकेको आवाजमा भने, मेरो घरको ख्याल राखिदिनुहोला। चिन्ता नलेऊ गौली साहु, विष्ट बुढाले लौरी बेसमारी अठ्याए। कटासेको दिन फेरि फिर्छन्। गौली साहु अमौरी खोलाको रित्तो मन लिएर गए। म पनि बाका पछि पछि फर्किएँ। बा एकदम मौन हुनुहुन्थ्यो। सुकेको खोलाझैँ सबै अन्त जान लाछन्। राति आमाले भन्नुभयो, हामी त यो बजारा एक्लै पर्छौँ कि क्या हो? राम्री त निद पनि पर्दैन। म के स्वादले सुत्या छु त? बाको आवाज मलिनो भो। कटासेले पनि केको सराप लाको रहेछ कुन्नी, सकिने नै भो भनेर बेच्चरी म सबै बेचेर सुर्खेत जाम। सकिने नै भो अब सबै बेचेर सुर्खेत जाम। पर्खी बाले ओछ्यानमा ढल्किँदै भन्नुभयो, भाग्यले कति रिँगाउँदो रहेछ, म पनि हेरौँला। त्यसपछि त हरेक दिन कटासेबाट ट्रक र लडियाका लस्करहरू छुट्थे। बयर टिपेर फर्केका लडियाका लस्करझैँ। विष्ट बुढा फतफताउँदै सारा कटासे फन्को मार्दै कराउँथे, कमाउनु कमाए कमाए छोडेर गए। एक दिन एकराज पनि गयो। कति नै थिए र एकराजका सामान ठेकदारले मिलाइदिएको ट्रकको एउटा कुनाले नै पुग्यो। आमा र दिदी ड्राइभरको छेउमा बसिसकेका थिए। एकराजले ट्रकमा अन्तिम गुन्टो उफारिसकेपछि भनेको थियो, दोस्त लम्की भेटौँला। ट्रकले कालो धुवाँले फालिसकेको थियो। एकराजको दोकानमा धुवाँले रङ्गिएको कालो भित्ताबाहेक केही थिएन। खोइ किन हो? चुलो पनि भत्काएका थिए। चुलाभित्र फलामका छड छन्, ती झिकेर लगेको हो कि? म ट्रक छेउै उभिएँ। ट्रकले उक्लिने बेला एकराजले हात मिलाउँदै भन्यो, ल त दोस्त, म गएँ। एकराज ट्रकमा उक्लियो। म छटपटाउँदै भुइँतिर निहुरिएँ। दोस्त, एकराज फेरि करायो। मैले एकदम गह्रुङ्गो टाउको उठाएँ। एकराजको ट्रकको ढोकामा झुन्डिएको थियो। उसको ट्रकको घ्यारघ्यार जित्ने आवाज भन्यो, म त्यो मदनेसित नडराउनु। उसले कम्मरमा बेरेको चेन फुकालेर मतिर हुर्यायो। चेन भुइँमा खस्दा।
अलिकति धुलो उड्यो। ऊ बायाँ हात झट्कार्दै करायो, "दोस्त, चेनले हान्नु।" मेरो घाँटी खसखसायो तर आवाज आएन। ट्रक कुकुरलाई तर्साउँदै हुइँकियो। ट्रकको कालो धुवाँले मेरो अगाडिको अँध्यारो छरेको थियो। खै किन हो, मलाई चेन उठाउने आँट आएन। दिउँसो बाटुलाई भेट्ने दाइ आएको थिए, उही भग्गु। उही बेला जतिबेला म भर्याङको टुप्पोमा बसेको थिएँ। उसले भर्याङनेर साइकल अडायो मेरो साइकल छेउ। उसको साइकल त मेरोभन्दा पनि थोत्रो, रङ खुइलिएको। आफ्नो रातो हिरो रेन्जर साइकल छेउ एकछिन उभियो। उसको ज्यानफुङ्ग रङ उडेको सर्ट थियो भने ठाउँ ठाउँमा खुम्चिएको निलो पाइन्ट, गोडामा चप्पल। उसका गोडाका नङ क्याप टोपीको चुच्चोझैँ बाहिर निस्केका थिए। धुलो भरिएको जिङ्ग्रिङ्ग कपाल, झुस्स पातलो दाह्री। उसले भर्याङको टुप्पोमा डेढुझैँ टुक्रुक्क बसेको मलाई देख्यो र नमस्ते गर्यो। यो मैले जीवनमा पहिलोपल्ट पाएको नमस्ते थियो। "भग्गु आयौ?" मेडिकलतिरबाट बाको आवाज आयो। के बालाई थाहा थियो ऊ आउँदैछ भन्ने? भग्गु मेडिकलबाट छिर्यो। बाटुले अघिल्लो पल्ट माथिबाट घरबाट फर्कँदा सुनाएकी थिई, उसको दाइ सप्रिसकेको छ। बडघरमा काम गर्छ। कहिलेकाहीँ नौटङ्कीको गब्बर सिंह बन्छ र डाइलगबाजी गर्छ। यो हाँट मझे डेडे डेडे ठाकुर। कहिलेकाहीँ जाँड खायो भने खुब बवाल गर्छ। बाटुले गएको तिहारमा पनि भग्गुलाई टीका लगाइदिएकी थिई। टीका लाउन पार्वती दिदीले सिकाइदिएकी थिइन्। भग्गुले गाउँ डुलेर संसारलाई टीका देखाएको थियो रे। बाटु भित्र चिया उमाल्दै थिई। म भित्र छिरेँ। अँगालेर चित्र बनाउँदै गीत गुनगुनाइरहेकी थिई, एकदम मसिनो आवाजमा। मलाई उसले बाघको बाख्रो झम्टिए। ऊ तर्सिँदा चियाको फ्राइपेन झन्डै घोप्टिएको। ऊ झर्की, "तै कब्बु नै सुध्र बे। तैँले त बिगाडिस् नि, हिहिहि।" बाटु चुप भई। अझै एकछिन जिस्क्याउँदै लागेको थियो। बाटुको तर्सिएको अनुहारमा अँध्यारो नै रहिरह्यो। "सुन," मैले उभिएर भनेँ। "कहाँ?" पर्लक्क उसले गहिरा आँखा मातिर फर्काई। तेरो दाइ आछ, भग्गु। ऊ बाख्राको पाठोझैँ चञ्चल भई। जुरुक्क उठी, म्याक्सी तन्काई, कपाल मिलाई र "कैसन देखाइटु" भन्दै फनक्क नाची। ट्याक्कै फिल्मकी हिरोनी। म हाँसेँ। भग्गु बाछेउ टलुमा बसेको थियो। बाटुले 25 वर्ष लाग्यो भन्थी, हेर्दा 40 नाघेजस्तो देखिन्थ्यो। कन्चर भस्सिएका थिए। आँखामा उदासी थियो। म भग्गुको दायाँ कुमतिर उभिएँ। "भोलि नै आउने भयौ त?" बाको अनुहार त्यसै त्यसै खस्कियो। "कहाँ?" "कर्ना।" भग्गु कब्जियत भएर नै कनेझैँ हाँस्यो। एक न एक दिन तँ जाहिक परी। छोरी जस्तै थिई। बाले घाँटी खकार्नुभो। राम्ररी बिदा गरौँ भन्ने थियो। कहाँ गरी? भग्गुले सुस्केरा हाल्यो। बाटु भर्याङबाट तल झरिरहेकी थिई, दुवै हातमा चियाको गिलास बोकेर। भग्गुले देख्यो र चुप लाग्यो। के भग्गुले बाटुको बिहाको कुरा गरेको हो? मेरो मन चिसो भयो। बाटुले बा र भग्गुलाई चिया दिई। चिया दिँदा भग्गुलाई नियाली। भग्गुले आँखा जुधाउन सकेन। सडकतिर हेऱ्यो। दायाँ हातको चोर औँला माथिल्लो ओठको चेपमा घुसार्दै एक डल्लो सुर्ती झिकेर सडकतिर हुर्यायो। थुथु गर्यो र चिया घुट्कायो। एकछिनमा मौनता छायो। कस्तो हो यो बजार पनि। आमा फतफताउँदै आउनुभयो। जाँबो प्याज पनि पाइन्न। भग्गुले आमालाई नमस्ते गर्यो। अँध्यारो अनुहार बनाउँदै आमाले नमस्ते फर्काउनुभयो। साडीको सप्कोले पसिना पुछ्नुभयो अनि पर्लक्क बातिर हेर्नुभयो। भोलि नै आउँछु भन्छ त। भोलि नै। आमा झस्किनुभयो। यी भग्गु, यो तेरो बहिनी मात्र होइन, हाम्री छोरी पनि हो। कसलाई हिल्ला लाउन खोजिस्? भग्गुले शिर निहुरायो। बाटुले कुरा बुझी। उसको अनुहार वर्षाको आँखाझैँ अँध्यारो भयो। ओठ काँपे। पिलपिल आँसु आँखाले भग्गुतिर हेरी। भग्गुले भुइँ हेऱ्यो। मै भोज नै गरौँ, गोडा बजार्दै भनी र हुत्तिँदै भर्याङ उक्ली। भग्गुले चिया सकेर गिलास थपक्क भुइँमा राख्यो। एकछिन अल्मलिएर बा र आमालाई हेऱ्यो। अनि बा र आमालाई हात जोड्दै भन्यो, लिटी अब चली, कल सक्कारे ऐबी। म अब तेरो बहिनी हो, राम्ररी त सोच्या होलास् त? बाले भन्नुभयो। त्यसो भनेर कहाँ हुन्छ, आमा कराउँदै भन्नुभयो। बा उठ्नुभयो। भग्गुले फेरि नमस्ते गर्यो। बाटोतिर हेरेन। साइकल छेउ पुग्यो। केही सोच्यो र घ्याच्च साइकल पाइडल थिच्यो। बुडुक्क उठ्यो र अँध्यारो गल्लीमा सुत्त अलप भयो। अमरी खोलामा सुस्केरा चिर्दै बाटु रातभरि सुइकाइरहेकी थिए। उसको सुकसुकाहट खोलाको गहिरो पिँधबाट आएजस्तो लाग्थ्यो। भान्सामा लालटिनको पहेँलो उज्यालो छल्दै रोई। यसलाई यसरी नपठाम। आमाको आवाज मलिन भो। भर्खरकी लाउला खाउला उमेरकी छे। क्यार्छेस् त? हामीलाई पनि दशा लाछ। मलाई त माया लाछ, छाड्दिन। एक दुई वर्ष अझै बस्छे, जान्ने बुझ्ने हुन्छे, आफ्नो बाटो रोज्छे। अब कटासेमा पनि बास होला जस्तो छैन। बाले पुलुक्क आमातिर हेर्नुभयो। यसलाई काका लगेर जाने हो त? जहाँ जान्छन् त्यहीँ लैजाम्ला। तँ पनि पिन्चे नबन। बा अलिकति झर्किनुभयो। सधैँ माया मोह गरेर हुन्न। एक दिन सबैले साथ छोड्छन्, आफ्नाले त छोडी। आमाको ओठ काँपे।
बाटु झन चर्को रोई। नरो, आमाले पिन्ची आवाजमा भन्नुभयो, भाग्यमा जे लेख्या छ त्यही हुन्छ।